राजा ज्ञानले सकेन, अरू सक्छ यहाँ? यतिसम्म बदमासीपूर्ण काम गरिरहेको छ यो यस्तो। तर मलाई बदलाको भावना लिनु छैन। यो देशको जनता छ, यो देशको अदालत छ, सबले चाहिँ जानेको छ, बुझेको छ। यिनीहरूलाई भोलि हामी देखाएर छोड्छौँ। यस्तो फटाहा छन् यहाँ। शेर देउवालाई आजलाई डुबक्नु आदेश दियो, तै पनि बदमासी हो। सम्पत्ति सुरु आएको, सम्पत्ति सुरु आयोगलाई एकपल्ट आयो, केही छैन भने, दोस्रोपल्ट आयो, केही छैन भने उसलाई निकालिदियो। एउटा के छ भनेदेखिलाई अस्ति पनि मलाई चाहिँ अन्तर्राष्ट्रिय क्रिमिनल कोर्टमा पनि मुद्दा लाग्यो खिलाफमा। त्यसपछि उसले अन्तर्राष्ट्रिय क्रिमिनल कोर्टले यी हाम्रो सेवालाई हामी पक्रिँदैनौँ, पक्रिने कामै छैन, उसको वाइफलाई उसलाई पक्रिँदैन भन्यो भनेर यहीँ पनि मुद्दा लगाएर हाल्यो। यस्तो फटाहा छन् यहाँ। तै पनि यहाँको अदालतले सोच्दाले पनि शेर देउवालाई आजलाई डुबक्नु आदेश दियो, तै पनि बदमासी हो। यहाँ पनि के भन्ने चाहिँ सम्पत्ति सुरु आएको, सम्पत्ति सुरु आयोगलाई एकपल्ट आयो, केही छैन भने, दोस्रोपल्ट आयो, केही छैन भने उसलाई निकालिदियो। यतिसम्म बदमासीपूर्ण काम गरिरहेको छ यो यस्तो। तर मलाई बदलाको भावना लिनु छैन। तर यो देशको जनता छ, यो देशको अदालत छ, सबले चाहिँ जानेको छ, बुझेको छ। यिनीहरूलाई भोलि हामी देखाएर छोड्छौँ। यस्तो किसिमको प्रजातन्त्र कसैले खोज्नु सक्दैन। राजा ज्ञानले सकेन, अरू सक्छ यहाँ? राजा ज्ञानले उसमा कुरा गर्ने भने संविधान सभाको पहिलो बैठकले नेपालमा गणतन्त्र ल्याएको गणतन्त्र मैले पठाएको गणतन्त्र ल्याएको हो, जनताले चुनेको संविधान सभा ल्याएको गणतन्त्र हो, मैले ल्याएको हो त्यो। मैले चाहेको कोही आउनेवाला पनि छैन, मैले कोही आज चाहे जाने पनि छैन। त्यस कारण चाहिँ कुरो के भनेदेखिलाई नेपाली जनता सबभन्दा ठुलो कुरा हो। नेपाली जनता नेपालको मालिक हो, त्यो मालिकले जे भने त्यही हुन्छ। अनि त्यसको प्रतिनिधि भनेको अदालत हो, सर्वोच्च अदालत जनताको अदालत मात्रै होइन, यो सब सत्ता मानेमा पञ्चायतकालदेखि नै निष्पक्ष न्याय दिएको अदालत हो। त्यो अदालतमा मेरो पुरा विश्वास छ, मलाई विश्वास छ, भोलि हामी लड्नेछौँ। यति भन्दै म तपाईँलाई धन्यवाद दिन्छु। एयरपोर्टदेखि विमानस्थलदेखि मेरो स्वागतमा आउनुभएकोमा सबैलाई हार्दिक।